नमस्कार, म प्रदीप वागुन। वार्ताको यो विशेष कुराकानीमा दर्शकहरूलाई स्वागत छ। अहिले मसँग सिक्किमका एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बा हुनुहुन्छ र अबको केही क्षण उहाँसँग केही कुराकानी, केही गफगाफ, केही उहाँको राजनीतिक जीवन, केही उहाँको व्यक्तिगत जीवनबारे हामी कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ है।
धन्यवाद।
अहिले अब कोरोना को यो सङ्कटले गर्दाखेरि संसद पनि चलिरहेको छैन। यो संसद जानु नपाएको अथवा अहिले जुन मनसुन सेसन सायद हुँदै गरेको हुन्थ्यो होला, यो भइरहेको छैन। त्यो संसद नगएको समयलाई कसरी बिताइरहनु भएको छ?
सर्वप्रथम त संसद सत्र नचल्दाखेरि हामीलाई अलिकति नोक्सान छ, किनभनेदेखि कतिवटा जटिल मुद्दाहरू छ जुन मुद्दाहरू हामीले भारत सरकार समक्ष राख्नुपर्ने हुन्छ। भारत सरकार समक्ष राख्ने हामीले मौका भनेको यही यो पार्लियामेन्ट सेसन चल्दाखेरि हो र यो पार्लियामेन्ट सेसन नचल्दाखेरि चाहिँ त्यो इस्युजहरू प्रलङ भएर जाने चान्सेस हुन्छ र अलिकति मलाई दुःख लागिरहेको छ यो कोभिड-19 यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि यो राम्रोसँग चल्न पाएन। यसले गर्दा हाम्रो कतिवटा प्लानहरू विफल भयो, अब त्यसलाई अगाडि बढाउन सकिएन। तर अर्को राम्रो कुरा चाहिँ के छ भनेदेखि गाउँमा बसेर आफ्नो आफ्नो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा बसेर है, संसदीय क्षेत्रमा बसेर हामीले आफ्नो सिक्किमेको निम्ति उहाँहरूलाई यो कोरोना भाइरसको सङ्क्रमणको समयमा साथ दिन पाइयो, उहाँहरूसँग समय बिताउन पाइयो, उहाँहरूलाई सघाउन पाइयो र यो एउटा पोजिटिभ साइड पनि छ। तर अहिले चाहिँ अब प्रायः जस्तो हामी जति पनि रिप्रेजेन्टेटिभ छौँ, म लगायत अरू विधायकगण, मन्त्रीगण, मुख्यमन्त्री स्वयं पनि अहिले यो कोरोना भाइरस सङ्क्रमण र अहिलेको जुन रेनी सिजनको जुन फ्लडहरू आउँदैछ यसमा नै हाम्रो जनसमुदायलाई अलिकति राहत दिने काममा नै हामी बिजी छौँ। र अरू समय त अब जस्तै घरमा बस्दाखेरि अलिअलि आफ्नो पढ्ने लेख्ने कामहरू गरिन्छ है।
उमेर कति पुग्नुभयो तपाईँ?
म 31 वर्ष।
31 वर्ष।
ठ्याक्कै पुगेँ।
देशकै संसदकै यङ्गेस्ट एमपी नभए पनि सायद सिक्किमको चाहिँ तपाईँ यङ्गेस्ट एमपी।
अब अङ्ग्रेजीमा हो भने वान अफ the youngest भन्छ।
One of the youngest.
अब हामी कम्ती छौँ तर पनि यङको रिप्रेजेन्टेसन यो पालि भने अलिक बेसी छ।
हजुर, र तपाईँ हजुर, सिक्किमबाट जति पनि अब लोकसभामा जितेर सांसद भएर गएको छ जानेहरूमा सायद तपाईँ चाहिँ 31 वर्षमा एमपी हुने चाहिँ पहिलो हुनुपर्छ।
हो, अहिले चाहिँ यङ, अहिले पहिलोचोटि हो।
सो यो अनुभव कस्तो लाग्यो तपाईँलाई? एकदमै युवा उमेरमा।
फर्स्टमा त च्यालेन्जिङ थियो। त्यो चाहिँ नर्भसनेसले गर्दाखेरि, किन अब योभन्दा अगाडि इभन एसेम्ब्लीमा पनि मैले रिप्रेजेन्ट गरेको थिइनँ। एसेम्ब्ली त छोडिदिनुहोस्, पञ्चायत लेभलमा पनि हामीले रिप्रेजेन्ट नगरिकन एकैचोटि सिक्किमलाई नै एउटा संसदीय क्षेत्रको रूपमा प्रतिनिधि गरेर सांसद सदस्यको रूपमा त्यहाँ गएर रिप्रेजेन्ट गर्नु अलिकति नर्भसनेस थियो।
प्रतिनिधित्व गरेर।
तर त्यहाँ पुगिसकेपछि मलाई के लाग्यो भन्दाखेरि यो गर्न नसकिने कुरा होइन। त्यहाँ आफ्नो इस्युजमा हामी सिन्सियर हुनु पऱ्यो, आफ्नो इस्युजमा आफूले बुझेको हुनु पऱ्यो, त्यसमा राम्रोसँग रिसर्च गरेको हुनु पऱ्यो। त्यसले गर्दा सुरुमा अलिकति जटिल लाग्थ्यो मलाई, तर त्यस्तो जटिल त हुँदैन रहेछ। यति नै हो, अब सिन्सियरली त्यो इस्युलाई, जुनै पनि इस्यु होस् हाम्रो सिक्किमको, त्यसलाई राम्रोसँग रिप्रेजेन्ट गर्ने हो। र अनुभव चाहिँ यो लाइफ टाइम एक्सपिरियन्स नै हो मेरो निम्ति चाहिँ।
हजुर, भारतको जुन गणतान्त्रिक एउटा पार्लियामेन्ट्री सिस्टम छ होइन, संसदीय व्यवस्था छ, अब तपाईँ त्यहाँ पुगेपछि तपाईँ पनि त्यसको एउटा अङ्ग हुनुभयो र तपाईँ अहिले झन्डै 1-1.5 वर्षको कार्यकाल एमपीको रूपमा बिताइसक्नु भएको छ।
हजुर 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 हजुर।
सो त्यो भारतको पार्लियामेन्ट्री व्यवस्थाबारे, संसदीय व्यवस्थाबारे तपाईँको अनुभव, तपाईँले अब्जर्भेसन गरेको कुराहरू कस्तो पाउनुभयो?
यो संसदीय प्रणाली जुन छ हाम्रो भारत देशको, यो चाहिँ इन्डिपेन्डेन्स भएपछि बादमा जति पनि हाम्रो लिडर्सहरू हुनुहुन्थ्यो, भारत देशको जति पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, हाम्रो नेताहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो छ भनेर चाहिँ यो प्रणालीले बताउँछ। र यो प्रणालीलाई सञ्चालनमा ल्याउने, यो कन्ट्रोलमा राख्ने जुन कन्स्टिट्युसन लेखिएको छ, यो कन्स्टिट्युसन यस्तो प्रकारले लेखिएको छ कि यसमा चाहेर पनि कोही पनि यहाँनिर डिक्टेटोरियल रेजिम ल्याउन सक्दैन। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ अब हाम्रो संसदीय प्रणाली जुन छ, पार्लियामेन्ट्री डेमोक्रेसी जुन इन्डियामा छ, यो one of the best parliamentary democracy हो। तर कुनै पनि देशमा प्रब्लम्सहरू हुन्छ, जुनै पनि प्रणाली होस् त्यसमा काहीँ न काहीँ कमजोरीहरू हुन्छ। तर मलाई चाहिँ लाग्छ अहिलेको मोडर्न एजमा सबैभन्दा बेस्ट प्रणाली भनेको चाहिँ यो संसदीय प्रणाली नै हो, यो पार्लियामेन्ट्री डेमोक्रेसी नै हो। र यसमा लिबर्टी पनि छ, यसमा फ्रिडम पनि छ, यसमा सब कुछ मान्छेकोमा छ। र तर हामीले ड्युटी पनि पर्छ, ड्युटी पनि हामीले आफ्नो निभाउनुपर्छ। र भारत देशमा अहिले जुन प्रकारले जुन संसदीय प्रणाली छ, यो संसदीय प्रणालीमा हामी सिक्किमेको रूपमा एउटा सानो देश, सानो यो ठुलो देशमा एउटा सानो अङ्ग मात्रै भए तापनि हामीले हाम्रो पपुलेसनलाई, हाम्रो जनसमुदायलाई त्यहाँ रिप्रेजेन्ट गर्ने एउटा मौका पाइन्छ र त्यो पार्लियामेन्टभित्र चाहिँ त्यो एकजनाको आवाज पनि त्यसले पनि फरक पार्दछ र यो चाहिँ एउटा एकदमै ठुलो अनुभव हो। यसमा चाहिँ हामीले विश्वास गर्नुपर्छ यो संसदीय प्रणालीमा चाहिँ।
अनि भनिन्छ नि डेमोक्रेसी चाहिँ गेम अफ नम्बर्स होइन, सङ्ख्याको खेल हो भनिन्छ। अब देशमा धेरैवटा यस्ता ठुला ठुला पार्टीहरू छन् जोसँग धेरै राजनीतिक शक्ति छ, त्यो जनप्रतिनिधित्वको एमपीको हिसाबले होस्। सिक्किम जस्तो सानो राज्यमा एकजना एमपी चुनिएर जान्छ। सो त्यो विशाल अब दिल्ली जस्तो विशाल राजनीतिक करिडोरमा पुगेर अथवा संसदीय केन्द्रमा पुगेर जुन हिसाबले एउटा सानो शक्तिको रूपमा तपाईँहरू काम गर्नुपर्छ नि, यसमा कुनै पक्षपात, कुनै भेदभाव अथवा एउटा सेन्टर र मार्जिनलाइज भन्ने त्यस्तो अनुभव गर्नुपर्छ कि पर्दैन तपाईँहरूले?
कतिवटा जटिल इस्युजहरूमा चाहिँ अलिकति पार्लियामेन्टभित्र कम्ती नम्बर हुनुमा डिसएडभान्टेजेस हुन्छ, यो कुरालाई हामीले पनि एक्सेप्ट गरेका छौँ। तर हामीले एउटा रिजनको रूपमा है, हामी एउटा नर्थ इस्टर्न रिजनमा छौँ, हामी नर्थ इस्टर्न रिजन सबै युनाइटेड भएर जुन प्रकारले आफ्नो इस्युजहरूलाई प्रेस गर्दैछौँ, त्यस्तो गर्दाखेरि अब सेन्टरले पनि हामीलाई उहाँहरूले हाम्रो आवाज सुन्नुपर्ने नै हुन्छ। तर अल्टिमेटली यो जनतामा नै डिपेन्ड गर्छ। हाम्रो जनताले कुन कुरालाई चाहन्छ त, त्यो कुरालाई हामी प्रतिनिधिले पनि सही रूपमा अगाडि लिएर गयो भनेदेखि त्यो हुनु त नम्बर गेम आउँछ डेमोक्रेसीमा, विनिङ लुजिङ यो सबै नम्बरले नै गर्छ प्रजातन्त्रमा अल्टिमेटली। तर इस्युजको कुरा जहाँसम्म आउँछ, इस्युजको कुरामा हामीलाई अनदेखा चाहिँ गर्नु सक्दैन सेन्टरले पनि, किन भन्दाखेरि यो चाहिँ जनताको माग हुन्छ, जनताले मागेपछि त्यो कुरालाई हामीले प्रेस गर्नु पर्यो। तर लिडरसिप चाहिँ हाम्रो सिन्सियर हुनु पर्यो, हामीले प्रतिनिधि चाहिँ हाम्रो जनताको आकाङ्क्षालाई चाहिँ सिन्सियरली पेस गर्नु सक्नु पर्यो। तर जहाँसम्म नम्बरको कुरा आउँछ, नम्बरमा चाहिँ हामी कम्ती पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी भएकोलाई या त फेरि मेम्बर अफ पार्लियामेन्टको नम्बर कम्ती भएकोलाई चाहिँ अलिकति डिसएडभान्टेज चाहिँ देखा पर्छ। तर पनि सेन्टरले कुनै पनि ठुलो पार्टीले त्यति साह्रो भेदभाव गरेको जस्तो चाहिँ मैले अहिलेसम्म चाहिँ फिल गरेको छुइनँ मेरो टाइममा चाहिँ।
हजुर, 2019को विधानसभा अनि लोकसभा चुनावमा जति बेला तपाईँहरू त्यो चुनाव लडेर आउनुभयो, तपाईँहरूले आफ्नो चुनावी घोषणापत्रमा केही गम्भीर मुद्दाहरू, अब यहाँको सिक्किमको सेन्ट्रिक मुद्दाहरू त थियो नै, केन्द्रसँग सेन्ट्रिक मुद्दाहरू पनि थियो, जसमा लिम्बू तामाङको सिटको कुराहरू छ, सिक्किम युनिभर्सिटीको कुराहरू छ, यहाँका पुराना रैथानेहरूको हकितको कुराहरू छ होइन। यो सम्बन्धमा अहिलेसम्म तपाईँले कति कुराहरू उठाइसक्नुभयो संसदमा, अनि स्पेसली अब लिम्बू तामाङको सिटहरूमा के जटिलताहरू छ जसलाई चाहिँ यो समय लागिरहेको छ?
एक दुईवटा मुद्दाहरू जुन सेन्टरसँग रिलेटेड छ है, त्यो मुद्दाहरूमा हामीले सिन्सियरली सेन्टरमा पेस गरेका छौँ र गर्छौँ पनि। हाम्रो योपालि पनि बजेट सेसन सक्नुसाथ हामी एउटा ठुलो टोली जाने हाम्रो प्लान थियो। त्यसमा हाम्रो अनरेबल चिफ मिनिस्टर सम्माननीय मुख्यमन्त्री महोदय आफैले नै यसलाई प्रतिनिधित्व गरेर हामी गएर यो कुरालाई राख्ने विचारमा थियौँ। तर हामीले बजेट सेसनै चलाउन पाएनौँ। बजेट सेसनै चलाउन नपाएपछि हामीले त्यो कुराहरू अघि लिएर जान सकेनौँ। तर भविष्यमा अब यो कोरोना भाइरससँग हामी जिउन सिक्नुपर्छ। यो कोरोना भाइरस छ भनेर हामीले सबकुछ काम रोकेर बस्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी आउँदो भविष्यमा हामी यो जटिल मुद्दाहरू लिएर जाने नै हौँ। र जहाँसम्म अरू सेन्टरसँग र सेन्टर मिनिस्ट्रीसँग, जस्तै सिक्किम युनिभर्सिटीको इस्यु जहाँसम्म आयो, पहिलाको सरकारले भाइस चान्सलरसँग नमिलेर हो कि किन हो कि आफ्नो इगोले हो कि केले गर्दा काम गर्न दिएन। त्यसले गर्दाखेरि क्याम्पस बनिने पैसा फर्केर गयो कति र तलबाट पासै भएन त्यसको बादमा। तर जब हाम्रो सरकार आएपछि माननीय मन्त्री कुङ्गा निमा लेप्चाज्यू, म additional chief secretary education department, हामी गएर उहाँहरूसँग निशाङ्क पोखरियालजी जो MHRD minister हुनुहुन्छ, युनियन मिनिस्टर, उहाँसँग भेटेपछि उहाँलाई हामीले त्यो रिप्रेजेन्टेसन दियौँ कि हाम्रो युनिभर्सिटी थाँतीमा छ, 2007 सालमा इस्टाब्लिस भएको तर आजसम्म पनि बनिएको छैन, तपाईँहरूले यो बजेट चाहिँ छोडिदिनुहोस्, तपाईँहरूले ग्रान्टको रूपमा तपाईँहरूले दिनु पर्यो भनेर हामीले चिठी दियौँ। हामीले पेपरहरूमा पनि दिएको थियो, सायद तपाईँहरूकोमा पनि त्यो रेकर्ड होला। त्यसको बादमा हिजो अस्ति 2-3 महिना अगाडि यो लगभग फेब्रुअरीतिरको टाइममा होला सिक्किम युनिभर्सिटीलाई लगभग 1000को ग्रान्ट चाहिँ स्याङ्सन भइसकेको छ सेन्टरबाट। यो चाहिँ हाम्रो युनिभर्सिटीको पनि पहल थियो, तर हाम्रो सरकारको पनि एक्स्ट्रा पहल भएकोले गर्दाखेरि यो भयो। पहिलाको सरकारमा हामीले कहिले पनि देखेनौँ उहाँहरू सिक्किम युनिभर्सिटीको लागि ग्रान्ट माग्नु गएको देखेनौँ।
तपाईँहरूको राजनीतिक इच्छा शक्तिले काम गर्यो।
हाम्रो राजनैतिक इच्छा शक्तिले, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको गाइडेन्समा, हाम्रो मन्त्रीको कमिटमेन्टले गर्दाखेरि त्यो कुरा भएर आयो। अब सिक्किम युनिभर्सिटी चाँडै बनिन्छ। सिक्किम युनिभर्सिटीको जुन याङगाङमा बनिनेवाला छ, त्यहाँ जाने जुन बाटो थियो सिङतामको पल्लोपट्टि, त्यो पनि उनीहरूले इन्टेन्सनली बनिनु नदिएको, ताकि परको त्यो इन्स्टिट्युसनको क्याम्पस बनिनु सजिलो नहोस् भनेर। हाम्रो सरकार आएपछि एनएचआइडिसिएलसँग बात भएर त्यो अहिले सुचारू रूपमा तीव्र गतिमा चल्दैछ। त्यो कम्प्लिट भइसकेपछि त्यो पनि सजिलो भइहाल्छ। त्यति मात्रै नभएर त्यो युनिभर्सिटीमा ल्याउनु पर्ने पानी, बिजुली, त्यो सबैको पनि अस्तिको पालिको क्याबिनेटमा त्यो पास भइसकेको छ।
यो विशेष कुराकानीमा हामीसँग अहिले संसदमा भइरहेका तपाईँको अनुभवबारे है, तपाईँले उठाइरहनु भएको मुद्दाहरूबारे हामीलाई हाम्रा च्यानल मार्फत हाम्रा दर्शकहरूलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।